महानुभावहरू, यति बेला 6 एनसेल टाइगर कप सञ्चालन हुँदैछ र आज तेस्रो दिनमा पनि रहेका छौँ र महिला र पुरुषतर्फ भलिबल खेलहरू सञ्चालन भइरहेका छन्। र यति बेला हामीसँग हुनुहुन्छ न्यू डायमन्ड स्पोर्ट्स क्लबका प्रशिक्षक आदरणीय कुमार सर हुनुहुन्छ। सर, स्वागत छ।
हजुर नमस्कार, thank you very much.
आरामै हुनुहुन्छ सर?
एकदम आराम कुशलै छ।
सबैभन्दा पहिला त आजकै खेलबाट सुरु गरौँ। समग्रमा कस्तो रह्यो खेल सर आज न्यू डायमन्डको?
समग्रमा त्यस्तो सोचे जति राम्रो चाहिँ भएन।
हजुर,
सुरुवाती चरणमा जति सोचेको थिएँ त्यतिकै राम्रै सुरु भइरहेको थियो। बिचमा फेरि ल्याङल्याङ ल्याङल्याङ गरेर अलिअलि आफ्नैले सर्भिस बिगार्दा लाइन टच गर्छन् के गर्छन् गरेपछि आफै तल झरेर फेरि झन्नै चाहिँ अप्ठ्यारो अप्ठ्यारो सिचुएसन क्रिएट गरेँ। अब मैले चाहिँ अब आफ्नो खेल नआत्तिकन सकेसम्म चाहिँ नि नेगेटिभ पोइन्ट नदिने, उनीहरूले डाङडुङ हानेर ल्याउँछन् भने त्यो राम्रै कुरा हो, तर आफैले चाहिँ नेटमा हानेर आफैले चाहिँ नेट टच गर्ने अनि आफैले चाहिँ आउट हानिदिने गऱ्यो भने त त्यो त एकदम ठिक हुँदैन भनेर चाहिँ यो कुराको चाहिँ आज अरर चाहिँ मिनिमाइज हुनुपर्छ भनेर आएको। अनि अलि अलि अलिअलि त्यस्तोहरू देखा पर्यो। मैले बिचमा अब खेलाडी पनि चेन्ज गर्नु पर्यो, नत्र चाहिँ खेलाडी नै चेन्ज गर्नु पर्दैन, सजिलै हुन्छ भन्ने ठानेर आएको थिएँ।
गेम चाहिँ एकदमै राम्रो रह्यो र विभागीय टिम एपिएफ जस्तो टिमलाई चाहिँ 3-0मा पराजित गर्न सफल रहनुभयो।
हजुर हजुर।
यो विभागीय टिमसँग खेल्दै गर्दा माइन्ड मेकअप कसरी गर्नुहुन्छ सरले, अथवा खेलाडीहरूलाई चाहिँ कसरी तयार गर्नुहुन्छ मैदानभन्दा अगाडि हुँदै गर्दाखेरि?
अब मेन चाहिँ मनोबल चाहिँ उच्च राखेर खेलौँ न, होइन? कमसेकम पनि हामी कहाँ भएको खेलाडीहरू सबै यङ जेनेरेसन छन्, अब पालो नयाँ पिँढीको हो, होइन? अब पुरानो पुरानो खेलाडीहरूलाई ओभरटेक गरेर जानुपर्छ भनेर चाहिँ मैले इन्करेज गर्छु कि अब नयाँसँग जतिको जोस जाँगर त हुँदैन नि पुरानोसँग, यो त हुन्छ धेरै, तर जुन शक्ति हुन्छ त्यो त हुँदैन। त्यस कारणले आफूसँग भएको शक्ति चाहिँ देखाउनु पर्यो।
जस्तो हालै काठमाडौँमा सम्पन्न दुईवटा प्रतियोगितामा च्याम्पियन बन्नुभएको छ तपाईँहरू, र यहाँ पनि च्याम्पियन मेन्टालिटी हामी महसुस गर्न सक्छौँ।
हजुर
त्यो ऊर्जाले कतिको काम गरिरहेको छ पोखरामा?
हजुर हजुर। अब आफ्नो गेम खेल्यो भने टिम चाहिँ राम्रै नै हो, एकदम राम्रो छ टिम, ब्लकिङ एकदम राम्रो छ। कहाँनिर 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 त्यो समस्या हुन्छ कि, किनभने फेरि अनुभव चाहिँ अलिक कम छ, अनि एउटा खुस्किएपछि ला भन्न थाल्छन् कि भन्ने एउटा त्यति मात्रै हो, नत्र भने सबै पक्ष चाहिँ एकदम मजबुत चाहिँ छ।
यसभन्दा अगाडि पोखरामै भएको खेलमा पनि प्रतिभा मालीको धेरै कुरा आएको थियो, उहाँ अन्तिम समयमा आउन पाउनु भएन।
हजुर
अहिले प्रतिभा माली सँगै हुनुहुन्छ।
एकदम
अर्को कुरा, तपाईँले पोखरामै भएको खेलमा नयाँ खेलाडीहरूको बारेमा दुई तिनजना खेलाडीको बारेमा बोल्नु भएको थियो, उहाँहरू तयार हुँदै हुनुहुन्छ, हामी आगो पार्छौँ भन्ने किसिमले तपाईँले बोल्नु भएको थियो।
हो।
अहिले उहाँहरूले लगभग चारवटा जति राष्ट्रिय स्तरको प्रतियोगिता खेलिसक्नु भएको छ। तपाईँले भनेपछि प्रतिभा माली आउनु र उहाँहरूको खेलको विकासको केही कम्बिनेसन हो यो अहिलेको यो तपाईँहरूको खेल?
हजुर हजुर हजुर। जस्तै अब सुनिता खत्री अहिले एकदमै फ्रेस नयाँ निस्केको भनेको सुनिता हो। अब सुनिताले ढुक्कले खेल्नु सकिरहेको छैन, किन भन्दाखेरि अब त्यो भर्खर भर्खर आएको कारणले गर्दाखेरि सुमित्रा बराबर जम्प छ, हाइट त्यति नभए पनि जम्प त्यतिकै छ, त्यतिकै नेटभित्र हात घुसार्न सक्छ उसले, तर त्यो लेभलमा रहिदिएर खेल्ने हो कि होइन भन्ने कुरा चाहिँ अलिकति अहिलेलाई अलिकति भएको मात्रै हो। अब आगो चाहिँ हामी आगै पार्ने खालको हाम्रो सोच छ, होइन? हुँदै पनि छन् अब बिस्तारै बिस्तारै।
प्रतिभा आइसकेपछि प्रशिक्षक कुमार सर चाहिँ आनन्दले चाहिँ बेन्चमा बसिराख्नु भएको छ, त्यति धेरै प्रेसर लिइराख्नु भएको छैन भन्ने चाहिँ देखिएको छ बाहिरबाट हेर्दा पनि। कस्तो भइरहेछ प्रतिभा आइसकेपछिको न्यू डायमन्ड?
अब त्यो त अहिले उसले भित्र आफैले कन्ट्रोल गरिहाल्छ, मैले त्यति केही भन्नु पर्दैन, भन्ने कुरा अब सबै भनेर आइहालिहाल्छ, यसो यसो गर्ने यसो यसो गर्ने भनेर।
त्यो कारणले गर्दा त्यति साह्रो तनाव लिनुपर्ने छैन।
हामीले काठमाडौँमा हुँदाको गेममा एउटा अन्तर्वार्ता पनि हेरेका थियौँ। कुमार सरले चाहिँ गाली गर्नुहुन्छ, त्यही भएर मैले बहिनीहरूलाई चाहिँ म आफै कन्ट्रोल गरिराखेको हुन्छु अथवा सम्झाइराखेको हुन्छु भनेर चाहिँ प्रतिभा महालीले अन्तर्वार्ता दिएको पनि निकै इन्ट्रेस्टिङ भइरहेको थियो। कहिलेकाहीँ नम्बर पछाडि हुँदा टिमको अथवा चाहिँ पराजित हुने अवस्था बन्दै गर्दा टाइम आउट लिनुहुन्छ, त्यो बेला चाहिँ के भनेर सम्झाउनुहुन्छ प्लेयरहरूलाई?
होइन, मैले त त्यो बेलामा त अब आफ्नो के के कमी कमजोरी छ होइन, मेन चाहिँ जोसले मात्रै खेल हुँदैन, जोससँग चाहिँ होससँगै राखेर जानुपर्छ, अनि मात्रै चाहिँ गेम जितिन्छ। फेरि होस मात्रै भयो भने पनि पारा आउँदैन, जोस मात्रै भयो भने पारा आउँदैन। त्यस कारणले गर्दा अलिकति उताबाट डाङडुङ हान्न थाल्यो होइन, ओहो ल मार्ने भयो भन्ने पनि होइन, आफू पनि ए उताबाट हान्यो अब हान्ने, तर अन्धाधुन्दा हान्ने होइन होइन। उसले चाहिँ नि यसरी हान्यो, जस्तै अघि एउटा सिन देखियो त्यहाँ, प्रतिभाले कसिएर हान्यो, यहाँ हान्छ भनेर लिब्रो रसाइली गएर ड्याङ्गै उठायो, ड्याङ्गै उठाइदियो, लु भन्यो उसले। त्यो प्रतिभाले राम्रो सुन्यो। त्यस पछाडि त्यो बल उ गर्ने बित्तिकै प्रतिभाले के भन्यो प्रगतिलाई, मलाई नउठा भन्यो। त्यस पछाडि ल उठा नि त फेरि भनेर उसले ड्यामै हानिहाल्यो, पोइन्ट ल्याइहाल्यो। यो किसिमको चाहिँ हुनु पर्यो। त्यसरी कसैले चाहिँ ल हान भन्यो भने ए हो हस् हान्न नि पर्यो होइन, ल हान भनिरहेछ अनि फ्यात्त हान्यो भने त त्यो त मजा आएन।
यो टाइगर कपमा च्याम्पियन मेन्टालिटी लिएरै आउनु भएको छ। यहाँहरूको टिमलाई प्रतिस्पर्धा गर्ने टिम अर्थात् प्रतिद्वन्द्वी, चिरपरिचित प्रतिद्वन्द्वीमा बलियो चाहिँ कसलाई लिनुहुन्छ, के छ हजुरको?
अब हामीले थाइल्यान्डको गेम हेरेकै छैन, अब उनीहरू कति पानी मुनि छ कि माथि छ भन्ने देखेकै छैन, त्यस कारणले उनीहरूको बारेमा भन्न सकिँदैन। अब अहिले देखिरहेको टिममा चाहिँ बलियो प्रतिद्वन्द्वी भनेको नेपाल पुलिसै हो। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दा खेलमा सोचे जस्तो खेल प्रदर्शन हुन सक्दैन, नभइसकेपछि राम्रै टिम पनि ब्याक हुनुपर्ने अवस्था पर्छ। त्यस्तो भयो भने मात्रै हो, नत्र भने नेपाल पुलिस पनि एकदम राम्रो हो, एपिएफ एकदमै राम्रो छ, के अरे चाहिँ हाम्रो नेपाल आर्मी पनि नराम्रो चाहिँ होइन। सब हजुर
जस्तो मलाई याद छ, तपाईँ अघिल्लो वर्षको टाइगर कपमा अन्तर्वार्ताकै क्रममा हामी सहभागिताको लागि मात्र यस वर्ष आएका भन्नुभएको थियो।
गएको वर्ष त पक्का हो।
यो वर्ष तपाईँहरू, मैले अघि पनि भने, लगातार एक महिनामा दुईवटा ठुला प्रतियोगिता जितिसक्नु भएको छ। अहिलेको खेल पनि लयमा छ तपाईँहरूको।
हजुर हजुर,
कसरी प्रशिक्षित गर्नुभएको छ खेलाडी? नेपाली भलिबलमा कुमार राईको के जादु छ त्यस्तो एक वर्षमा यति ठुलो परिवर्तन?
होइन यो जादु भन्दा नि अब हामी यो नेपालको सबैभन्दा पीडित टिम हामी होइन। अब विभागीय टिमलाई नेपाल सरकारको सपोर्टमा विभागीय टिमले खेल्ने, हामी व्यक्तिगत ऋण धन गरेर ऋण पान गरेर खेल्ने, हामीलाई केही पनि छैन। साथीभाइहरू भलिबल फ्यानहरूले 2-5 हजार ल है कुमार सर प्लिज कन्टिन्यू गरिदिनुहोस् भनेर 2-5 हजार पठाइदिएको भरमा हामीले खेल्नुपर्ने। 30-40 जना चाहिँ बच्चाहरू राखिया छ, उनीहरूलाई खुवाइपिवाइ गर्नै परेको छ। कति गाह्रो छ, कति गाह्रो छ। तर के भन्दाखेरि गर्छु भनिहाल्यो, मैदानमा हाम्रो राम्रो गर्छौँ भनेर भनिहाल्यो, के अब हात उठाउनु पर्यो, चटक्कै छोडेर एकातिर पन्सिनु पर्यो, होइन भने चाहिँ सबै कुरा छोडेर बरु भात पनि एकछिनमा खाउँला अथवा सुत्न नि एकछिनमा सुतौँला, यो बल चाहिँ एकछिन नानीहरूलाई खेलाउनुपर्छ है भन्ने मेन्टालिटी चाहिँ हुन्छ 4 बजेपछि, अगाडि चाहिँ पाइएन।
हुन्छ सर, हुन्छ सर, धेरै धेरै धन्यवाद समयको लागि यहाँलाई। फेरि पनि शुभकामना छ टिमलाई।
Thank you very much. हस्।